कति ढिला गरेको होला, उता बेहुली निकालिसके होला नि। त्यो त फोनै गर्नु पर्यो।
हेलो,
हेलो सेलो होइन, कति बेर लगाएकी, छिटो आइजे।
आइसके हो, आइसके, नजिकै आइसके।
ल ल छिटो आइजे।
ल ल ल आएँ। ल हिँड।
कति टाइम लगाएकी, आफै बेहुली हुनु लागेको जस्तो।
अब बिहा जस्तो कुरो अलिअलि सिँगार पटार त गर्नु परिहाल्यो नि। ल।
ल ल हिँड, ढिलो भइसक्यो।
ल अहिले छिटो छिटो तयार भयो, सायद म त पुग्नु पऱ्यो नि। उता के गर्नुभयो सन्तिजीहरूले, तयार हुनुभयो कि भएन, फोन गर्नु पऱ्यो एकचोटि।
नमस्कार हजुर,
हेलो हजुर नमस्कार। ल हजुर, हामी त तयारी भएर निस्किन लागेको, हजुरहरूको तयारी भयो?
हामीहरू तयार भइसक्यौँ, हजुरहरू पनि मन्दिर पाल्नु भए हुन्छ।
ल हुन्छ हुन्छ हजुर, हामी त अब निस्किन लाग्यौँ, हजुरहरू पनि पाल्नु भयो हुन्छ।
हस् हजुर, हस् हस् हस्, हामी निस्किहाल्यौँ हजुर।
ए ल हुन्छ हजुर हुन्छ। ल जन्तीहरू पनि सबै आइसके, छोरो चाहिँ तयार भयो कि भएन?
ल सम्धिज्यूले उहाँ हतार गरिसक्नुभयो, अब छोरी सिँगार गर्न कति बेर लाग्ने हो? अब ब्याउली जस्तो कुरा, अब सिँगार गर्न पनि समय लाग्ला। ए चाँडै गर न, हतार भइसक्यो, हे तेरिका, चाँडै गर चाँडै गर।
फेरि ढिला भइसक्यो। ए सम्झना, ढिला भइसक्यो, सबै गइसक्यो, छिटो आऊ।
आए आए, कति हतार गर्नुभएको, आउँदैछु त।
यो छोरी मान्छेको सिँगार पटार पनि भ्याउँदैन भ्याउने। छिटो निस्क। सचिनले आज छिटो आउनुहोस् दाइ भन्थ्यो, भन्दा भन्दै आज ढिला हुने भयो। ए सम्झना, छिटो निस्क न।
आए आए, आउँदैछु त, कति हतार गर्नुभएको।
ल हिँड जाउँ।
पर्नु न, आमा लुगा लाउँदै हुनुहुन्छ।
आमा त नगए पनि हुन्थ्यो, यहाँ घर कुर्ने मान्छे हुँदैन।
छोडिदिनुहोस्, जाने भनेर तयार भइसक्नु भयो, जान दिनु न।
ए आमा छिटो निस्किनु। आमा त नगए पनि हुन्थ्यो, घर कुरेर बस्ने मान्छे हुँदैन।
तेरो घर कसले लैजान्छ र? गाउँमा त्यत्रो बिहे रमाइलो छ, म नजानु?
जाउँ सम्झना, ढोका लगाऊ।
घरमा जाने हो कि मन्दिरमा जाने हो, एकचोटि फोनै गर्नु पऱ्यो काकालाई। म मन्दिरमा हो कि घरमै हो काका? ए ल ल, हस् काका, हस् हस्।
कुमार, ए कुमार, ल ताला पो लगाएछ त। बिहेमा जान भनेपछि केटो हिँडिसकेछ।
ल हजुर, मन्दिरको पूजा सकियो, अब बिहेको कार्यक्रम अगाडि बढाउनु पर्यो।
बेहुला बेहुला अगाडि ल्याउनुहोस्।
हस् हजुर। ल नानी हो, तिमीहरू के र दिदी लिएर आऊ, जाऊ जाऊ जाऊ, ल दिदीलाई ल्याऊ। सम्झियो, अब बाबुलाई पनि यहाँ अगाडि ल्याउनु पर्यो।
भइहाल्छ नि, बाबु त तयारै छ। ए बाबु जाऊ त लिएर आऊ त।
हस् काका, हामी लिएर आउँछौँ।
सम्धिज्यू, छोरो त आयो। ल अब हजुरले पनि नानीलाई बोलाउनुहोस्।
आइसक्यो हजुर, आइसक्यो। नानी हो, अलिक छिटो आऊ न, अलिक छिटो आऊ, छिटो आऊ।
काकाले बुहारी चाहिँ राम्रै हेर्ने भएछ।
ठिकै हो, बेहुला अनुसार जोडी मिलेकै छ।
बेहुल बाबु, बेहुला बेहुलीलाई उभिएर मात्रै राख्ने हो कि बिहेको कार्य सुरु गर्ने हो?
हजुर गर्ने गर्ने सुरु गर्ने। अब पण्डित बा सुरु गर्नु नि त अब कार्यक्रम।
हजुर, हस् हजुर, हस्। अब बेहुला बेहुलीलाई अगाडि ल्याउनुहोस्।
बाबु अगाडि जाऊ नि त।
छोरी तिमी पनि अगाडि जाऊ।
तनो हरि, अब बेहुलीले बेहुलालाई टिका लगाइदिनुहोस्। ल अब यो माला पनि लगाइदिनुहोस्। अब तपाईँले पनि बेहुलीलाई टिका लगाइदिनुहोस्। अब माला पनि लगाइदिनुहोस्। ल अब सिन्दुर हाल्ने बेला भयो। माइती पक्षको मान्छेहरू एकपल्ट पछाडि फर्किदिनु होला। अब सिन्दुर हाल्ने कार्यक्रम समापन भइसकेको छ। तपाईँहरू आफ्नो स्थानमा फर्किन सक्नुहुन्छ।
तँलाई त्यो बिहे देखेर तँलाई पनि छिट्टै बिहे गरौँला जस्तो लाग्ला है।
छ्या, बिहेको कुरा नगर है, आफ्नो भाइले पढाइ पनि भ्याइरहेको छैन।
ल अब बिहेको कार्यक्रम सकेको छ है। तपाईँहरूको नियमअनुसार सम्धि सम्धिनीको ढोकभेट के छ तपाईँहरू अब त्यो गर्न सक्नुहुन्छ है।
बुहारी नानी आऊ।
ल त हजुर, छोरा भने पनि छोरी भने पनि सन्तानको नाममा एउटा छोरी छ। आजबाट हजुरलाई सुम्पिएँ हजुर मैले।
हस्त सम्धिज्यू, यस विषयमा तपाईँले केही चिन्तै लिनु पर्दैन। तपाईँको छोरी मेरो बुहारी भइन् र छोरी पनि हुन्।
जय साहब, आजबाट मेरी फुल जस्ती छोरी हजुरलाई सुम्पेको छु। मारे पाप पाले पुण्य।
बुवा, हजुरले पिर लिनु पर्दैन। मैले हजुरको छोरीलाई रानी जस्तै गरिराख्छु, कहिले दुःख दिन्न।
सम्धिज्यू, हजुरले पिर मान्नु पर्दैन, हजुरको काख र मेरो काख एउटै हो। बुहारी नानी आऊ बा, आऊ आऊ यता आऊ, आऊ न। सम्धिज्यू, तपाईँकी छोरी आजबाट मेरी बुहारी, तर म यिनको सासू होइन। तपाईँकी छोरीलाई एउटा आमा भएर माया गर्नेछु, तपाईँ ढुक्क हुनुहोस्।
हस् हजुर।
ल तिमीहरू बस्दै गर, म भित्र गएर आरती लिएर आउँछु है।
जाऊ तिमी भित्र गएर एक एक गर्नु लिएर छाउमा ल, तिमी बाबा अगाडि बस
हस्।
एक एक छोडेर तिम्रो। अब बेहुली भित्रने कार्यक्रम पनि सकियो। अब पारिवारिक परिचयतिर लागौँ एकचोटि। बुहारी, उहाँ चाहिँ मेरो भाउजू, तिम्रो सासु आमा।
भाग्यमानी भयो।
अनि भीमे खोइ त?
उहाँ त साथीहरूसँग रमाउँदै हुनुहुन्छ तल।
ए, उनी चाहिँ भीमेको श्रीमती, तिम्रो दिदी। हाम्रो नजिकको पारिवारिक भनेको चाहिँ यति नै हो। अरू वरपर छरछिमेकी चाहिँ भोलि पर्सि तिमी आफै चिनिहाल्छौ, त्यसमा केही चिन्ता लिनु पर्दैन।
ल बुहारी, सासू ससुरा श्रीमानलाई राम्रोसँग रिझाएर घर गरी खानु, श्रीमानलाई भगवान् जस्तै ठान्नु। ल बाबु, हामी लाग्छौँ अब।
दिदी,
अब छोराको बिहे राम्रोसित गरौँला भनेको भएन, मन्दिरमा टाकटुक्क गरेर बुहारी त भित्राइयो। यसो छिमेकीहरूलाई खानपिन त गराउनु पर्ला। भोलि बिहान अलि सबेरै उठेर आउनु है।
हुन्छ।
भाउजू भीम दाइलाई पनि त्यही भन्नु है, भोलि चाहिँ अलिक चाँडै आउनु।
हस् ल, हुन्छ हुन्छ हुन्छ, ल हामी जान्छौँ।
ल बुहारी, अब घर यही हो, कसरी सपार्नुपर्छ, के गर्नुपर्छ त्यो सबै कुरा तिमीले गर्नुपर्छ है।
गफ जति गरे नि यस्तै हो, भरेभोलि बसेर गरौँला, थकै लाग्यो होला उनलाई पनि। ल बाबु, बुहारीले पनि थकै लाग्यो होला, अब कोठातिर लैजाउ नि त।
हस् भयो,
बुहारी नानी जाउँ जाऊ, उठ।
किन
हेर न त लाज नमानेको बुहारीले
तिमी र हामी पनि जाने कि तिमी लुगा चेन्ज गरेर यतिकै बस्छौ?
गर्ने हो, जानु त
ल जाऊँ हिँड्नु। ल यो त मोबाइल खेलाएर पो बसिरहेको रहेछ त, बुहारी कोठा कुरेर बसिरहेको होला नि।
बिहेको दिनमा पनि मोबाइल चलाएर बसिरहेछ। उहाँ बुहारीले के सोच्ली? निद्रा लागेको छैन, जा सुत्न।
लागेको छ, एकछिनमा जान्छु क्या।
फेरि एकछिनमा जान्छु भन्छ। जा भन्या, जा भनेको सुन्नुहोस्।
बिहाको पहिलो दिन पनि मोबाइल खेलाएर बस्छ। हाम्रो त है बुढी,
ए हजुरको नि के भएको भने बुढेसकाल लगाइसक्यो, छोरा बिहा भइसक्यो, 16 वर्ष वयस ननिकाल्नु।
तन बुढो भयो भने मन त बुढो भएन नि बुढी।
अब आगुन छोराले यत्रो घोरले छोरो जन्माइदिन्छ अनि नति नति खेलाएर बस्ने।
सुत्ने होइन, थकाइ लागेको छैन हजुरलाई?
थाकेको छु म पनि, तिमीलाई पनि थकै लागेको होला, सुत।
ल हेर, तैँले पो उठेर चिया बनाएको? कसलाई यो चिया?
हजुरको बुहारीलाई।
ल बुहारी अहिलेसम्म उठेकी छैन?
अह
म शाकाहारी मान्छे, भगवानको पूजाआजा गर्नुपर्छ। बिहान उठेर घर सर सफाइ लिपपोत गरेर पूजा भाँडा माझेर पूजा सामान ठिक पारेर राख्ली भनेको त ऊ चाहिँ बिहान बिहान उठेर ओछ्यानमै चिया पुऱ्याउनु जाँदो रहेछ। जोइटिङ्ग्रे, यहाँ सुन तैँले मेरो कुरा, माइतमा छोरी हुँदाखेरि जे जसो गरे पनि बुहारी भएर घरमा भित्रिएपछि आफ्नो कर्तव्य निभाउनु पर्छ भन्ने कुरा सम्झाइदे तेरी दुलैलाई।
हस् आमा,
आजलाई भइगयो, भोलिदेखि बिहे गरेर घरमा आएपछि के के गर्नुपर्छ भनेर सबै कुरा सम्झाइदे। कुरा बुझिस्?
बुझेँ आमा, बुझेँ।
ल त्यसो भए त्यही गर्ने।
हस्।
सिमरन, सिमरन उठ, ल चिया चिया खाऊ। मैले यो चिया लिएर आउँदा आमाले देख्नुभयो, गाली गर्नुभयो नि मलाई।
हो र? किन गाली गर्नुभयो?
बुहारीले पो बिहान चिया पकाएर सासूलाई लगिदिने, श्रीमानलाई लगिदिने गर्नुपर्छ, त आफै उठेर बुहारीले चिया लगिदिने हो, बुहारी उठ्नुपर्छ बिहान भन्नुभयो।
आमाले भन्नुभएको कुरा नि ठिकै त हो नि। बुहारी मान्छे भएर चाँडै उठ्नुपर्छ, पूजाआजा गर्नुपर्छ, घर धन्दा गर्नुपर्छ। हिजो धेरै थाकेको भएर मात्रै हो, भोलिदेखि छिट्टै उठ्छु नि है।
हस् ल, अब यति चिया पिएर तिमी पनि फ्रेस हौ अनि खाना बनाउने तयारी गर है। ल।
गर्यो जो केटाले बेच्ने गर्यो है।
खै गर्न त गर्यो, आफूले बिहा गरेर सधैँभरि किचकिच किचकिच भएर जहिले पनि टेन्सन भइराखेको छ, पछि थाहा पाउँछ त्यसले।
अब सबैको घरमा त्यस्तो नहोला नि त भिमे।
खै
तेरो घरमा सासु बुहारी मिलेन भन्दैमा उसको घरमा पनि त्यस्तै हुन्छ भन्ने केही छ र?
खै आफूलाई त थाहा भएन, आफूलाई टेन्सनका टेन्सन छ।
भीम दाइ, सचिन दाइले बिहे गरेर देखेर त मलाई पनि बिहे गरौँ गरौँ लाग्यो।
ए मुला, केही इलाम सिक, केही इलाम सिकेपछि ठुलो मान्छे बनिन्छ। अहिले ओठ निचार्यो भने दुध आउला जस्तो छ, बिहा गरेर स्वास्नी कसरी पाल्छस् तैँले?
उसले बिहे गरेर तँलाई के भयो त भिमे? उसको स्वास्नी तैँले पालिदिनु पर्ने हो र? बेकारमा बिहे गर्न लाग्ने मान्छेलाई भाँड्छ, जेसुकै गरोस्, तँलाई के मतलब यसमा?
होइन सिबे, बिहा जस्तो कुरा हतार गरेर गर्न हुन्न, पछि दुःख पाइन्छ।
भन्दै मात्र अहिले बिहे त नगर्ने भीम दाइ।
ए विचार गर केटा, विचार गर, मेरो जस्तो हालत होला फेरि।
ए काका, कता जान लाग्नु भयो?
यसो बजारतिर जान ला म त।
आउनुहोस्, चिया खाएर जाउँ ल।
म चिया खाएर हिँडेको घरबाट भर्खर।
ए बुढा, चिया खाने एकछिन आउनु, बस्नु यहाँ गफ गरौँ, आउनुहोस्। तपाईँलाई मनपर्ने चिज छ मसँग यहाँ।
हतार त हतारै थियो भनिहाल्यो तिमीहरूले फेरि।
ए मनपर्ने चिज छ यहाँ मसँग। ए ल बदाम खानु।
ए बदाम खाएर बस्यो तिमीहरू।
अब हालखबर के छ भनेर सोधौँ भने भर्खर नयाँ बुहारी भित्राउनु भएको छ, अनि साँच्चै छोराबारीको हालखबर चाहिँ के छ नि?
के हुनु, भर्खर भर्खर बिहा गरे मस्तीमा छन् नि उनीहरू।
अनि बुहारीको शिर स्वभाव चाहिँ कस्तो छ नि?
अहिलेसम्म हेर्दाखेरि चाहिँ यत्तिको शील स्वभाव भएको बुहारी खलाकमै कसैकोमा छ भने छैन। तर भोलि के हुन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन।
भाइबारीको जोडा त टक्कै मिलेको छ नि काका, बुहारी चाहिँ भने जस्तै रोन्नु भएछ नि।
के गर्नु, नबुझिकन बिहा गरेर भित्र आयो भने त पछि त उसको घरबार बिग्रिन्छ, अनि दुःख त उसले पनि पायो आफूले पनि पाइयो। त्यसैले गर्दा बुहारी भित्र त सोच विचार गर्नु पऱ्यो नि। ए म त तिमीहरूसँग गफै गफमा बिर्छु, बजार हिँड्ने मान्छे ढिलो पनि भयो, अहिले म लाग्छु है त, तिमीहरू बिस्तारै बस।
ए जानुहुन्छ काका?
अँ लाग्छु अहिले म।
ल त ल काका, ल।
ल बाबु ल।
बुढाले भर्खर लसुन भित्राएको, हामीसँग बसेर के चिया खाएर बस्थ्यो भने?
त्यही त, बुढाको खुट्टा भुइँमा छैन।
बुहारी अलि सफा सुग्घर पारेर पकाऊ है।
हजुर।
म त माछा मासु नखाने मान्छे, अलिकति लसपस हुन पनि हुँदैन। अझै तिम्रा ससुरा बुवालाई त जुठो सुठो केही छात्त छुत्त पर्यो भने कुलपित्री उत्रेर कामेर जात्रै हुन्छ है। ध्यान दिएर पकाऊ।
हस्।
बुहारी, एउटा कुरा भन्न त भुसुक्कै बिर्सेछु, हेर न, अलिकति नुन बढी हुन बित्तिकै अलग्गै प्रेसर बढिहाल्छ। नुन चाहिँ अलिक कम हाल है बा।
हस् आमा, हुन्छ। कति मजाको हुनुहुँदो रहेछ सासु आमा, आमाले जस्तै सबै कुरा सिकाउने। कस्तो भाग्यमानी रहेछु म त, आमा जस्तै सासु पाएँ। बुवा मम्मी खाना तयार भयो, खाना खान आउनुहोस्।
अनि छोरा खोइ त?
बोलाएको अहिले एकछिनमा खानुहुन्छ अरे, बुवा मम्मीलाई बिदा गर्नु भन्नुभयो।
सँगै खानुपर्छ, सेलाउँछ, बोलाउन त्यसलाई, जाऊ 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 बोलाउ त्यसलाई, जाऊ न बोलाएर ल्याउनु त्यसलाई। के भयो?
नमिठो।
मिठो त छ नि।
यही तरकारी मैले पकाएको भए कति मिठो हुन्थ्यो। मान्छेको जिउडाल हेरेर मात्रै अलिकति राम्री हो कि जस्ती छ। खासै घर धन्दा गर्ने पकाइ तुल्याइ गर्ने त एक रति पनि ढङ्ग रहेनछ। यस्तो खाना कसरी खानु?